शुभकामना छ। यो आज मन्त्रालय फरक, तर चाहिँ उद्योग वाणिज्य मन्त्रालयबाट मन्त्रीजी आउनुपर्ने, स्वास्थ्य मन्त्रीजी किन आउनुभयो भन्ने जस्तो पनि कुरा उठ्न सक्छ। म यही जिल्लावासी र म पनि केही समय उद्योग वाणिज्य सङ्घ सूर्यविनायकको अध्यक्ष भएर काम गरेको र अर्को कुरा चाहिँ म क्याबिनेट मन्त्री भएको कारणले गर्दाखेरि तपाईँहरूले जुन जुन कुरा उठाउनु भएको छ त्यो कुरा मैले नोट गरेको छु र मान्य मन्त्रीज्यूले तपाईँको जिल्ला अलिकति उद्योग व्यवसायमा तपाईँ आफै पनि आबद्ध भएको कारणले गर्दाखेरि यहाँका चाहिँ भक्तपुरवासीहरूको समस्यालाई तपाईँले नोट गरेर ल्याउनुहोला र त्यसलाई चाहिँ हामीले आगामी वर्षको बजेटमा सम्बोधन गर्न सकिन्छ भन्ने कुरा उहाँबाट भन्नुभएकै कारणले गर्दाखेरि आजको यो कार्यक्रमको म प्रमुख अतिथिको रूपमा आएको छु। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। अर्को कुरा, भक्तपुर जिल्ला देशकै सबैभन्दा सानो जिल्ला र सबैभन्दा बढी जनघनत्व भएको जिल्ला। आज व्यापक मात्रामा सहरीकरण भएको छ, नयाँ बस्ती विकास भएको छ, धेरै चाहिँ यहाँ चाहिँ मान्छेहरू बसोबासको लागि उपयुक्त ठाउँ भएको कारणले गर्दाखेरि यहाँ आउनुभएको छ। त्यसका अलावा यहाँ विभिन्न उद्योग कल कारखानाहरू पनि सञ्चालन छन्। ती उद्योग कल कारखानाहरूलाई हामीले चाहिँ बागमती प्रदेश सरकारबाट कसरी चाहिँ सहयोग र साथ सपोर्ट गर्ने, यहाँका चाहिँ भक्तपुरवासीहरूलाई एउटा उद्योगमा कसरी लगनशील बन्ने, कसरी स्वरोजगार सिर्जना गर्ने भन्ने सन्दर्भमा आज हामी जनप्रतिनिधि भइराख्दाखेरि यो हाम्रो चिन्ताको विषय रहेको छ। तपाईँ हामीले देख्छौँ हरेक दिन जसो चाहिँ नि दिनको 2000-2500 को हाराहारीमा हाम्रा युवाहरू विदेश पलायन हुनुभएको छ रोजगारीको लागि। तर हामीले स्वदेशमै रहेर पनि कुनै उद्योग कल कारखानाहरू हामीले सञ्चालन गर्दाखेरि त्यहाँ उद्योगिक कल कारखानामा चाहिँ हामीले मजदुर पाइराखेको अवस्था छैन। अघि छापाखानाको कुरा गर्नुभयो, मेरो पनि छापाखाना छ र त्यहाँ जति पनि काम गर्ने मजदुरहरू जम्मै छिमेकी राष्ट्र भारतबाट आएर मजदुरी गर्नुभएको छ। हाम्रा नेपाली दाजुभाइहरू त्यो चाहिँ छापाखानामा काम गरौँ न भन्दाखेरि उहाँहरू गर्नुहुन्न। र कतिपय अहिले तपाईँहरूलाई थाहा छ, यही कपाल काट्ने पनि आज स्वदेशी मात्र नभइकन बिहार हाम्रो चाहिँ छिमेकी राष्ट्रबाट कतिपय चाहिँ त्यो कपाल काट्ने उहाँहरूले तालिम लिएर कपाल काट्नु भएको छ। प्लम्बिङको चाहिने काम त्यो एकछिन गएर काम गरे हुन्छ, तर नभई नहुने छ क्या। त्यो कम्तीमा चाहिने त्यो प्लम्बिङको तालिम लिएर त्यो चाहिँ त्यो धाराहरू मर्मत समार गर्न सक्यो भने पनि त्यो एउटा त रोजगार मिल्छ। अर्को चाहिँ इलेक्ट्रिकको काम छ र यतातर्फ पनि हामीले चाहिँ अलिकति फोकस गरेर हाम्रा युवाहरूलाई एउटा तालिमको व्यवस्थापन गरेर उहाँहरूलाई स्वरोजगार सिर्जना गर्न सक्छौँ। र त्यतातर्फ हामी सबैले चाहिँ यहाँहरू सबैले लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। र हामीले गरेका उद्योगहरू, सञ्चालन गरेका उद्योगहरू लगानी गर्छौँ र त्यो लगानीको प्रतिफल लिनको लागि नाफा घाटा के कस्तो छ भन्ने कुरातर्फ हामी हेर्दैनौँ। कम्तीमा त्यसको लागत कति छ, त्यसको ब्याज कति तिर्नुपर्छ, त्यसको घर भाडादेखि लिएर सबै चाहिँ हामीले तलब कति दिनुपर्छ, त्यसको कम्तीमा लेखाजोखा हामीले गरेर उद्योग सञ्चालन गर्न सक्यो भने उद्योगहरू चाहिँ घाटामा जाँदैन, उद्योगहरू चाहिँ नाफामा जान्छ। तर यहाँ चाहिँ कतिपय चाहिँ फलानुले गर्यो अब म पनि गर्ने, उसले पनि गरेको छ हामी किन नगर्ने भन्ने जस्ता त्यो लहलैमा लागेको कारणले गर्दा कतिपय उद्योगहरू सञ्चालन गर्दाखेरि उद्योगहरू धाराशाहीमा भएका छन्, घाटामा गएका छन्, बैंकका ऋण तिर्न सकिरहेको अवस्था छैन। र हामीले कुनै पनि ठाउँमा लगानी गर्दाखेरि त्यो लगानीको चाहिँ सुनिश्चितता भयो भने मात्रै हाम्रो चाहिँ त्यो हामीले व्यवसायमा हामी सफल हुन्छौँ। र त्यतातर्फ यहाँहरू केन्द्रित भएर लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। आज बागमती प्रदेश सरकारले यही अहिले यो वर्षको कार्यक्रमहरूमा पनि म अहिले कतिपय कार्यक्रमहरू मैले यहीँ भक्तपुरवासीहरूसँग सल्लाह गरेर यो वर्षको चालु वर्षको कार्यक्रमहरू मैले हालेको थिएँ र आगामी वर्षको हामीले चाहिने कार्यक्रमहरू के के हाल्न सकिन्छ र भक्तपुरवासीहरूलाई स्वावलम्बी भक्तपुरवासी बनाउनलाई, स्वरोजगार भक्तपुरवासी बनाउनलाई, यहाँका उद्योग कल कारखानाहरूलाई चाहिँ स्थापित गर्नको लागि कुन कुन कुराबाट चाहिँ हामीले सपोर्ट गर्न सकिन्छ, के गर्दाखेरि बागमती प्रदेश सरकारले त्यसलाई सहयोग गर्दाखेरि तपाईँहरू चाहिँ सस्टेन हुनुहुन्छ, त्यतातर्फ चाहिँ तपाईँहरूले दिनुभयो भने हामीले आगामी वर्ष 2082-83 को बजेट नीति तथा कार्यक्रममा समेटेर हामीले समग्र भक्तपुरवासीहरूलाई एउटा चाहिँ व्यवसायतर्फ हामी अगाडि बढ्न सक्छौँ।
भक्तपुरमा धेरै चाहिने सम्भावना छ। मैले धेरै सम्भावना भएको यो ठाउँ मलाई लाग्छ। जस्तो अघि दहीको कुरा आयो, जुजुदौ,